धेरै ट्रस्ट गर्न थाल्यो भने पछि पछुताउन पनि सक्छौ।
रिमा, 10 मिनेटमा म तिम्रो अफिसको अगाडि पुग्छु। आऊ है छिट्टै।
ओके। हामी साँच्चै घर किन्न जान लागेको?
Yes, babe.
Finally मेरो ड्रिम पुरा हुन लाग्यो जस्तो छ।
अब नयाँ घरमा बस्ने हामी। Congratulations. Everything is in order.
Thank you. We're very excited. Thank you, Rohit.
Congratulations to us.
Rohit, अब हाम्रो अर्को प्रोग्राममा पनि जानु छ। मेरो साथीले ज्वेलरी सप स्टार्ट गर्दैछ। आज उसको ओपनिङ छ, त्यहाँ जानु छ। Welcome. Finally तिमी आइपुग्यौ। कङ्ग्रेचुलेसन्स है। Welcome, Rohit.
Thank you. Congratulations है।
Thank you so much. तपाईँहरू दुवै आउनुभएकोमा रियली ह्याप्पी छु। डिनर पनि खाएर जाउँ है। आज ग्रान्ड पार्टी छ। कुनै ज्वेलरी मन परेछ भने हेर है, म फुल डिस्काउन्ट गरिदिन्छु आज। हुन्छ। सर, यो डायमन्ड सेट एकदम पपुलर छ कपल्समा। राम्रो छ है?
राम्रै छ।
प्याक गरिदिनु। छोड न, एक्सपेन्सिभ होला।
नो, प्याक गरिदिनुहोस्। एकछिनमा वासरुम गएर आउँछु है। तिमी प्याक गर्दै लगाऊ है।
हुन्छ।
Sheila, it's me. Sheila, मलाई $20,000 चाहियो तुरुन्तै। प्लिज पठाइदेऊ न।
तिम्रो बुढीलाई घर किन्न हो कि अरू केही खेल छ?
शिला, प्लिज, यो बेला धेरै कुरा एक्सप्लेन गर्न सक्दिनँ। बरु म 2-3 मन्थमा रिटर्न गरिदिइहाल्छु।
रोहित, तिमी सधैँ यस्तै भन्छौ, रिटर्न गर्ने चाहिँ कहिले होइन। रोहित, मेरो बुढोले थाहा पायो भने हामी दुवैजना मारिदिन्छ।
बेब, केही हुँदैन के पठाउन। तिमी त हो नि मेरो सबै कुरा कर। Thank you, Sheila.
Babe, you are so sweet.
For you, babe.
Rohit, I feel so lucky.
तिम्रो लागि त हो नि यो सबै दुःख गरेको, बेब। यस्तो प्रेसियस दिनमा पनि बुढीसँग रोमान्टिक हुनै नपाउने, कस्तो अनलकी होला म।
तिमी त लास्टै नटी है, रोहित।
यत्रो ठुलो घर किनेर हामी दुईजना मात्रै बस्ने कि? अब बच्चाको प्लान पनि गरौँ न, रिमा।
सोचौँ केही टाइममा। चिन्ता नलिनु न, रोहित। मलाई लास्टै थकाइ लाग्यो, सुतौँ है अब।
हुन्छ, गुड नाइट, बेब।
अमाउन्ट डाइरेक्टली ट्रान्सफर नगर, सस्पिसियस देखिन्छ। रिमालाई केही थाहा छैन।
ऊ त अझै मलाई ट्रस्ट गर्छ।
अब म नि हेर्छु को कति स्मार्ट रहेछ भनेर। यो सब कुरा मेरो आफ्नै मोबाइलमा सेभ गर्छु, तर तिमीहरूलाई अब के गर्नुपर्छ मैले जानेको छु।
Good morning, babe.
Wow, आज त मुड राम्रो रहेछ।
मेरो हस्बेन्डलाई राम्रो बिहेभ गर्न पनि नआउने।
यस्तै माया गरिरहनु सधैँभरि है रिमा।
हुस् राजा, अब तँलाई साँचो खेल देखाउँछु।
Bye, Rima.
Bye, take care है।
Rima, can you come to my office, please?
यो बुढो पनि खालि काम काम काम। यसको बुढीले यसलाई धोका दिएको केही थाहा छैन, बिचरा बुढो। Good morning, sir.
Good morning, Rima. आजको सेड्युलहरू के के छ रिमा? इम्पोर्टेन्ट क्लाइन्ट कुन कुन छ?
मैले मिलाइसकेको छु सर। 11 बजे मेलबर्न क्लाइन्टसँग अनलाइन मिटिङ छ, अनि आफ्टरनुनमा प्रपर्टी इन्भेस्टमेन्ट टिमसँग डिस्कसन छ।
I like this professionalism. यस्तै अर्गनाइज भएर काम गरिरहनु। क्लाइन्ट प्रेजेन्टेसनमा मिस्टेक हुनु हुँदैन टुडे।
Sure, sir. यो बुढो यता काम काम भनेर बसिरहेको छ, अनि बुढी उता अर्कैको बुढोसँग मस्ती गर्दैछ।
मेरो बसलाई उसको बुढी शिलाको बारेमा थाहा भयो भने के गर्छ होला? गेम त खेल्नै पर्छ अब।
रिमा, कम्पनीको ब्याङ्क एकाउन्टमा केही गडबड लागिराखेको छ। एकाउन्टेन्टसँग बसेर चेक गर्न सक्छौ?
Sure, sir, I can handle. May I come in?
Yes, sure. Come in.
Hi Rahul, how are you? Rahul, बसले भन्नुभयो कम्पनीको ब्याङ्क ट्रान्ज्याक्सन म्याच भएको छैन रे।
Yeah, okay. Last few transaction entries suspicious देखिरहेको छ। Some amounts are transferred, but approval records missing छ।
मलाई रेकर्डहरू पठाउन मिल्छ? म आफ्नो कम्प्युटरमा गएर चेक गर्छु नि। हेलो।
शीला म्याडम, बसले रिमालाई ब्याङ्क एकाउन्ट चेक गर्नको लागि पठाउनु भएको थियो।
What?
रिमाले ट्रान्ज्याक्सन रेकर्ड सबै मागेर लगिसके। चेक गर्दैछ अहिले।
What? हेरौँ त, के के लुकाइएको रहेछ यहाँ। मेरो बुढोलाई कसरी थाहा भयो यो सब? तिमीलाई यति मिलाउनु पनि आउँदैन भने पालेर राखेको के काम?
म्याम, बसको अर्डर थियो। म्याडम, के गरिहाल्नुहोस्। मलाई लाग्छ रिमा अलरेडी सस्पिसियस थिए।
ल न, अब के गर्ने होला? Hi, Rima. How are you? Sheila madam, बस्नुहोस् न, मेरो क्याबिनमा आऊ त। मलाई केही थाहा छैन जस्तो गरिदिनुपर्छ। अहिले हतार गर्नु हुँदैन। रिमा, तिमीसँग एउटा काम छ। How are you, ma'am? I'm good. अझ फेरि गयो फेरि। शीला म्याडमले त यसलाई निकाल्दै हुन्थ्यो बरु। पिए भएर ब्याङ्क एकाउन्टसम्म गयो रे नि। रिमा, तिमीले अर्जेन्टली मेरो एउटा क्लाइन्टको काम ह्यान्डल गर्नुपर्ने भयो। त्यो ब्याङ्क एकाउन्टको काम राहुलले गरिहाल्छ नि। छोडिदेऊ त्यो। म तिम्रो बससँग कुरा गर्छु। हुन्छ, बससँग कुरा गर्नु है, फेरि मलाई गाली गर्नुहुन्छ। नो वरिज रिमा, म ह्यान्डल गर्छु। Thank you, madam. Handle? अब कसले कसलाई ह्यान्डल गर्छ हेरौँ। बुढो, तपाईँले यो के गर्नुभयो? अस्ति भर्खर आएकी दुई कौडीकी पिएलाई ब्याङ्क एकाउन्ट हेर्न किन दिनुभयो?
के भयो त? रिमा ट्यालेन्ट छ नि।
कम्पनीको सेन्सिटिभ फाइनेन्सियल म्याटर हो नि यो। यस्तो गर्यो भने काम गर्नेहरूले हाम्रो टाउकोमा टेक्छन्।
धन्न मैले फाइल कपी गरेर राखेकी छु। यत्तिकै त कहाँ छोड्छु र? कुकुरले हड्डी छोड्छ, तर म छोड्दिन तिमीहरूलाई।
रिमाजी, त्यो फाइल्स हेरिसक्नुभयो?
तपाईँ किन यति टेन्सनमा हुनुहुन्छ?
नो, नर्मल नै हो।
स्योर?
म्याडमले पनि प्यानिक गर्नुभएको छ।
कुन म्याडम?
मेरो मतलब अफिस स्ट्रेस भनेको।
अब त झन् प्रुभ भयो कि त्यहाँ केही त बिग्रेको कुरा छ। राहुल यत्तिकै प्यानिक भएको होइन।
Yes madam.
रिमाको एक्सेस हटायो?
यस म्याडम, सिस्टमबाट हटाइदिएको छु।
अनि रिमाले त्यो फाइलहरूको ब्याकअप राख्न मिल्छ?
टेक्निकली मिल्छ।
तिमीले मलाई पहिला नै किन भनेनौ?
मैले सोचेको थिइनँ म्याडम, उसले कपी गरेको छ कि छैन भनेर।
तिमीहरूलाई एउटा सिम्पल काम पनि प्रपरली ह्यान्डल गर्न आउँदैन।
म्याडम, एक्सेस हटाएपछि सेफ होला जस्तो लागेको थियो।
सेफ? रिमा जस्तो मान्छे सेफ शब्द बुझ्दै राहुल? प्रब्लम तिमीले क्रिएट गरेको हो, सल्भ पनि तिमी आफै गर्छौ। अर्को केही मलाई थाहा छैन। राहुल, मलाई रिमाको सबै डिटेल्स चाहियो। कहाँ बसे, फ्यामिलीमा को को छ, सबै कुरा। मेरो बुढोलाई इनकेस केही कुरा थाहा भयो भने म तिमीहरू सबैलाई बर्बाद गरिदिन्छु। So do it fast.
Rima, यदि तिमीले कुनै ब्याकअप डेटा सेभ गरेको छ भने हटाइदिनु है, पछि नराम्रो हुन्छ है।
डर त लागेको, तर यिनीहरूको डरले म सत्य कुरा लुकाउँदिनँ, जेसुकै होस्। यो त्यही केस हो। सर, यो त अर्जेन्ट कुरा गर्नु थियो।
अझ म अलिक हतारमा छु रिमा, भोलि कुरा गरौँला है।
Okay sir.
यसले पक्कै पनि हाम्रो बारेमा केही भन्न लागेको हो बसलाई। अब यसलाई रोक्नै पर्छ, यसलाई ठेगान लगाउनै पर्छ। रिमाले आज बसलाई अर्जेन्ट कुरा गर्नु छ भन्दै थिए।
हो र?
माम, हामीले रिमालाई रोक्न सकेनौँ भने सबै कुरा बर्बाद हुन्छ।
त्यो त मलाई पनि थाहा छ।
माम, मसँग एउटा आइडिया छ, तर अलिक गाह्रो छ है।
को हो त्यस्तो आइडिया?
माम, त्यो हाम्रो पुरानो पार्टी छ नि, त्यसले भनेर रिमालाई साइड लगाइदिने।
राहुल, अरू मलाई केही थाहा छैन। प्रब्लम सल्भ गर्ने नाममा अरू प्रब्लम क्रिएट चाहिँ नगर्नु। मेरो इन्भल्भमेन्ट कतै पनि आउनु हुँदैन। बाँकी जे गर्नु छ चित्त गर।
बस, मेरो काम गर्नुपर्ने भयो। हाम्रो अफिसको एउटा केटी छ, त्यसलाई साइड लगाउनु पर्ने भयो।
Okay, I will send a photo immediately.
यो $20,000 केसमा अरू कुराहरू पक्कै लुकेको छ।
Everybody please back off!
Pulse dropping.
Stay with me. Stay.
Blood pressure dropping. Please inform the hospital immediately.
Hello? Is this Mr. Rohit? Yes, speaking. Your wife got into an accident. Please come to the hospital immediately. What?
BP dropping. We need to operate her immediately.
Critical trauma patient incoming! Move quickly!
Nurses, please ready for surgery immediately.
Ready, quick. OT.
मैले तिमीलाई डराउन मात्र भनेको होइन, यत्रो ठुलो एक्सिडेन्ट किन गराएको?
मैले सोचेन कि भयो म्याडम, मैले पनि सोचेको थिइनँ यस्तो होला भनेर। तिनीहरूले डर मात्र देखाउँछ हुन्थ्यो।
डराउने रे? यो हालतले तिमी डराउने भन्छौ राहुल?
म्याडम, सिचुएसन कन्ट्रोल बाहिर गएको छ। I hope जसले कार ड्राइभ गर्यो उसले हाम्रो नेम नलियोस्।
उसलाई जति पैसा चाहिन्छ देऊ, तर हाम्रो नाम कहीँ पनि आउनु हुँदैन।
Okay, madam.
Where's my wife?
She has a severe head injury. We need to operate immediately. Don't worry, she is out of danger. Head injury? Operation? Yes, there is internal brain injury. It's critical. We cannot delay. What? Rima got into an accident? Okay, this is serious. Sheila, रिमाको accident भएछ, हामी हस्पिटल जानुपर्ने भयो। अझै मात्र उसले अर्जेन्ट कुरा गर्नु छ भन्थ्यो, अनि आज एक्सिडेन्ट? के भएको होला?
हे भगवान, मलाई सेभ गर प्लिज। सबै कुरा नर्मल जस्तो देखाउनुपर्छ, कसैले शङ्का नगरोस्।
We are starting cranial surgery now. There is severe internal bleeding and swelling in the brain. We must relieve the pressure. Mr. Rohit?
Yes, yes, please here.
We need to ask you some questions.
Question later, please tell me first. Did you find any clue? It was an accident or what?
At this stage, we cannot confirm anything.
Cannot confirm anything? She's fighting for her life inside. And yet you cannot confirm anything.
We understand your concern, Mr. Rohit. We are in CC then Rohit.
Guys, कमेन्टमा next part लेख्न नबिर्सनुहोला है, र हामीलाई फलो गर्न पनि नबिर्सनुहोला। धन्यवाद।